साँच्चै कस्तै दामी के।
कोला हो नि त, कोला।
ए जुम्ला भएको चाहिँ म चुडेर खान्थेँ। हाम्रो पालिका भवन चाहिँ माथि बनेको छ होइन, भर्खरै सञ्चालनमा आएको, तपाईँहरू सबैलाई थाहा छँदैछ। लु आजको बजार चाहिँ बडो भिडभाड छ है, अरू बेला भन्दा होइन, अरू बेला भन्दा भिडभाड छ।
अरू बेला भन्दा अर्को हप्ता अलिकति धेर हुन्छ होला।
अर्को हप्ता अलि धेरै हुन्छ होला एकपल्ट चाहिँ। अब ओखर चाहिने बेला आयो अब।
कता राखेको
तिहारको लागि जुगाड अब।
होला ल्याएको छ। हो यो बच्चालाई खानालाई चाहिँ राम्रो केरा हो यो चिनी चम्फा कि यो काँचो किनभने अनि झरिहाल्छ।
लु रङै रङ भुइँभरि राखिराख्नु भएको छ। तिहार आयो। ए नमस्कार। रङको व्यापार कतिको छ साउजी?
छैन हजुर, हो यतिखेर तिहार आएकै छैन भन्छ।
आज त लास्ट शनिबार होला होइन रङ बेच्ने?
अर्को आउँछ एउटा भेट्छ।
अर्को पनि भेट्छ? ए अर्कोपल्ट चाहिँ मारामार हुने रहेछ।
अर्कोपल्ट
कहाँबाट आउनुभएको तपाईँ?
दिक्तेलबाट हजुर,
दिक्तेलबाट? ए यता चाहिँ छैन दोकान?
यता छैन, दिक्तेलमा छ।
दिक्तेलदेखि आउनुभएको? ए ल ल ल, ठिक छ ठिक छ। नमस्कार। ल अर्ग्यानिक राख्नु छैन तपाईँ, फेरि
अर्ग्यानिक मान्छेले बुझ्नु पर्यो नि त, नचिनेर कति गाह्रो छ यहाँ भन्नुहुन्छ नि तपाईँले।
मान्छेले चिन्नु पऱ्यो नि होइन?
अहिले नभए त राखेको त हो नि अर्ग्यानिक नै भनेर।
अर्ग्यानिक नै भनेर राख्नु भएको।
बिना अरू पनि मिस्यो नि अलिअलि।
अलिअलि मिसियो होइन? ल ठिक छ। यता झन् कति राम्रो राम्रो कोला रहेछ हेर्नु त।
25 रुपियाँ जोडी केरा पनि देख्यो आज त।
ल ठुलै भिड छ आज, अरू बेला जस्तो भन्दा होइन?
आज धेरै बजार लागेको छ।
अम्बा
कस्तो राम्रो छ त अनि।
10 केजी ठिकै हुन्थ्यो।
यो कुन केरा हो यस्तो मजाको?
खै राम्रो केरा।
राम्रो केरा? न केराको नाम छैन?
लेखालीले जान्दैन।
साँच्चै कस्तै दामी के।
कोला हो नि त, कोला।
ए जुम्ला भएको चाहिँ म चुडेर खान्थेँ।
खानुहोस् न।
कसरी अरे?
25 जोडी अरे।
25को जोडी?
हजुर।
तपाईँ सबै लाने?
आधी लाने।
ल म पनि कसको हो केरा चाहिँ?
बाँडौँ न हामी, बाँडी बाँडी दिनु न।
हुन्छ, केरा चाहिँ कसको हो? केरा चाहिँ कसको हो?
यी यता।
बोजू? ए गर्दै हुनुहुँदो रहेछ।
यता केरा।
ल देल्मीलाई पनि स्वागत छ। देल्मी के छ अनि? के किन्न आउनुभयो लु भन्नु पर्यो।
केही होइन, डुल्नु आएको दाइ।
कहाँ डुल्नु?
अनि के किन्नु भन्नु त?
के सपिङ गर्न आउनुभयो तिहारको लागि, माइतीहरूको लागि के छ? दसैँ कस्तो भयो भन्नु न।
दसैँ त पानी परेर नरमाइलो लाग्यो दाइ।
पानी परेर नराम्रो लाग्यो।
हजुर,
अब तिहार कसरी मनाउने योजना छ?
तिहार अब रमाइलो गर्ने चाहिँ योजना छ, अब कस्तो हुन्छ कि।
हो देउसी खेल्ने?
देउसी खेल्नुपर्छ दाइ।
ल ल ल हुन्छ देल्मी।
हस् हुन्छ दाइ।
र हस्, रङै रङको बजार। यो यहाँको केरा चाहिँ साँच्चै राम्रो के?
एउटा बढी
अन्त खाउँ खाउँ लाग्ने कि साँच्चै।
150 दिन्छु ल।
राम्रो ठुल्ठुलो रहेछ।
नत्र चुल्याइराख्नु यो चाहिँ।
म पनि एक जोडी लाने।
आन्टी त्यति चासो गर्दैन, बरु चाइनिज बुफर ड्याङ ड्याङ फर्काए मलाई मादल किन्ने पैसाले त बरु बुफर किनिन्छ भन्ने चाहिँ कुराहरू गर्छन्।
त्यो पनि हो।
हाम्रो अब यो सिपहरू चाहिँ लोप हुन आँट्यो हजुर।
अब तर यो खरी लाउन पहिला त 200-300 हुन्थ्यो, अहिले किन महँगो भन्नुभयो?
होइन यस्तो हो नि त हजुर, अब त्यो पहिलाको समयमा 200-300मा पाउँछ, अहिले सामानहरू पनि त 200-300मा पाइँदैन नि, त्यो हो नि त।
खरीमा लाग्ने कुरा चाहिँ के के हो खासमा खरी बनाउँदाखेरि?
अब पहिला खरी लगाउँदाखेरि चाहिँ हामीले किट होइन, अनि पराल, अनि हाम्रो यो अट्टे चामलको भात, एकदम स्पेसल भात चाहिँ जस पकाएर हामीले मजाले मथेर चाहिँ लगाउनु पर्छ। घोटेको घोटेको फेरि
घरमा छैन र यसो केटीकेटी खान पाएको छैन भने पनि खोजेर भए पनि देखाइ देखाइ बच्चा रुवाएर भए पनि त्यसलाई खुवाउनै पर्छ।
त्यसलाई मादललाई चाहिँ अहिलेको समयमा त अब बच्चा कहाँ रुवाउने कुरै भएन, चामलकै सिजन छ होइन।
अड्डे चामल र भात।
पहिला चाहिँ त्यस्तो अब हाम्रो बाउहरूले चाहिँ अब हामी बच्चा हुँदाखेरि अब खोतेलीमा भात भन्थ्यो, खोतेलीमा भात पकायो होइन, यसो हेरिन्थ्यो, दिने चलन चाहिँ हुँदैन थियो।
पहिले चाहिँ त्यस्तो थियो क्या,
ढेँडो च्याख्लामै चाहिँ जे होस् सीमित रहनु पर्थ्यो।
ए ल ल, अब मादल हामीले पोहोर किनिसकेको छौँ होइन, योपल्ट खरी लाउने भन्ने कुरो थियो, अर्को हप्ता ल्याउँछन् होला।
हजुर
लिएर आउनु
हजुर, अर्को हप्ता
अर्को हप्ता
एकादशीलाई,
तर एकादशीलाई होला होइन,
हजुर। अँ
एकादशी
लिएर आउनुहोस्।
तिहारको लागि पुग्छ भन्ने कुरो भएको छ।
हजुर हस्
ल हुन्छ, हस्।
कहाँ पो हजुर सर?
राई गाउँ तल बेसारे मुनि।
देसारी मुनि
राई गाउँ तल, राई गाउँ।
लिएर आउनु, लिएर आउनु।
हुन्छ हुन्छ, हस् हस् हस्।
ल ल ल हुन्छ हुन्छ।
शनिबार अर्ग्यानिक बजार
म यो हो दिने, म दिने होइन, ऊ भाइ हो बनाउने, भाइकोबाट दिएको, मैले दिएको हो।
बनाएको मैले बनाएको तेरो बाबु
ठुलो मादल रहेछ त, खरी लाउन कति लाग्छ यसको चाहिँ?
होइन,
जनक दुबे कोलबाट।
तपाईँ पनि भेट रात रहेछ। ल ल
ताना तन्काउनु के के गर्नु
दाइ एकपल्ट बजाएर सुनाउनु त कस्तो बज्छ?
खै अब
बजाउनु कुन चाहिँ बज्ने हो?
तपाईँलाई जस्तो मादल आएर तपाईँको चित्त बुझाइदियो भने भयो त, अरू के
सानो होला,
चुड्के बजाउनु?
चाहियो हो कि होइन भन्नु त? तपाईँहरूको रहर पुरा भयो भने त भयो त, चाहिएको तपाईँले त्यति होइन त, अरू के चाहिएको छैन नि।
गीत पनि गाउनु न, गीत
गीत गाउनु चाहिँ आउँदैन फेरि, त्यही त कलाकार हुनु पर्थेछ।
आउँदैन? ए कलाकार नभएर। ल ठिक छ। ए बाबा लु परिवारै लु स्वागत छ लु लु हजुर नमस्कार। लु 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 हेर्नु नि भागेको हेर्नु त यहाँनिर। लु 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 हुन्छ खबर।
ठिकै छ हजुर, यतै हुनुहुन्छ?
पुरै भिडभाड छ आज, निकै नै भिडभाड देखिन्छ अरू बेलाको भन्दा। चाडबाडले गर्दाखेरि पनि हो, तिहार पनि नजिकै छ।
केही किन्नु पर्ने छ, केही
फ्री भइसकेको हो कि कुनामा बसिरहेछ कालिज। खोइ
125, 150, एउटा थप्नु।
ए
मसिनो पो रहेछ यो त मेरो त।
मसिनो त रहेछ कि हामीलाई नि।
म पनि एकचोटि लान्छु एक दुईचोटि लान्छु भनेको त
अघि ठुलो लग्यो नि।
खोइ त नि
उता लगिहाल्यो के अरे जस्तो।
सिधि त गयो अनि के हो यो अनि?
केरा बोकेर भाग्ला है मान्छे। कति दाम मिलाइदियो भने दिइराखेर जानु पऱ्यो न अब। खोइ यो चाहिँ कि जति रहेछ, यस्तो मात्रै रहेछ।
खोइ एकछिन एकछिन।
ए फोटो पो निकालेर उखा पात फेरि। तब तिमी फोटो निकाली बसेर त यहाँ के अरे केरै नपाइरहेको अवस्था आयो।
केरा त
केरा सुइत्यो।
आलु किनेर लाने कि अनि उसिनेर खाने अरे?
आलु किनेर लाने कसरी छ अरे केजीको?
त्यो लामो लामो खालको
50 रुपियाँ केजी।
केजी
योपल्ट आलुको भाउ बढेछ है।
पाथीका थियो त पहिला नि
ममताका 25 का थियो।
200 जना जति भएको रहेछ नि मान्छे।
योपल्ट ठुलो आएको नि यो त।
यो पनि
तर अब एकछिनमा सिद्धिहाल्छ।
तपाईँ हामीलाई लिनु आउनु नि
बान्तेमा अब दुईजना कसरी हुँदैन, दुईजना कतै हुन्छ।
हामी आलु किनेर आउने ल।
ल ल है शनिबारे बजार।
प्लास्टिक
ए
छ्या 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 छ्या, के बजाएको यस्तो?
झ्याप भने ठिक छैन आउँदैन।
काइले ठिक छ?
1 2 3 गो। गोर्खा मनका मना।
मुस्कान छ मान्छे चिन्यो मान्छे बोल्नु पर्यो के।
सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। सिद्धियो यति भए। हाम्रो पालिका भवन चाहिँ माथि बनेको छ होइन, भर्खरै सञ्चालनमा आएको, तपाईँहरू सबैलाई थाहा छँदैछ। साथीहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। यो शनिबारे बजार ऐतिहासिक बेलुकासम्म लाग्थ्यो होइन, निकै भिडभाड रहन्थ्यो। अहिले चाहिँ अब यातायातको साधनहरू गाउँ गाउँमा पुग्ने भएकोले गर्दाखेरि शनिबारे बजार त्यति भिड छैन। ल ओके ओके ओके, मादल बजाऊँ है साथी हो, बोकेर मात्रै नहिँड्नु, बजाऊँ है बजाऊँ। ए बोकेर हिँड्ने चाहिँ हुँदैन है, बजाउनु पर्छ। ल दिइहालौँ त एउटा।